सर्वशक्तिमान् परमेश्‍वरका वचनहरूका वाचनहरू। ख्रीष्ट विरोधीहरूको खुलासा। विषयवस्तु 9। तिनीहरू आफूलाई पृथक तुल्याउन अनि आफ्नै हित र महत्त्वाकाङ्क्षाहरू पूरा गर्नका लागि मात्रै आफ्ना कर्तव्य निर्वाह गर्छन्। तिनीहरू परमेश्वरको घरका हितहरूलाई कहिल्यै विचार गर्दैनन् अनि ती हितहरूमाथि विश्वासघात समेत गर्छन् र ती व्यक्तिगत महिमासँग साट्छन्। भाग 10। आ. ख्रीष्ट विरोधीहरूका हितहरू। घ. तिनीहरूका सम्भावना र नियति। हामीले हाम्रो पछिल्लो भेलामा कुन विषयबारे सङ्गति गर्यौं?
परमेश्वरले ख्रीष्ट विरोधीहरूले सेवाकर्ता पदनामलाई लिने तरिकाहरू भन्नेबारे सङ्गति गर्नुभयो। सर्वप्रथम परमेश्वरले सेवाकर्ता भन्ने पदनामको परिभाषा कसरी दिनुहुन्छ भन्नेबारे सङ्गति गर्नुभयो। परमेश्वरले सेवाकर्ताको स्थितिलाई पछि छोडेको व्यक्ति र अझै पनि सेवाकर्ता रहेको व्यक्तिबीच रहेको भिन्नताबारे पनि सङ्गति गर्नुभयो। र अन्तिममा परमेश्वरले सेवाकर्ता पदनामबारे ख्रीष्ट विरोधीहरूका दृष्टिकोण र पछ्याइहरू चिरफार गर्नुभयो।
त्यसो भए सेवाकर्ता पदनामप्रति ख्रीष्ट विरोधीहरूको दृष्टिकोण र मनोवृत्ति कस्तो हुन्छ त? तिनीहरूले के भन्छन् र के गर्छन्?
सेवाकर्ता पदनामप्रति ख्रीष्ट विरोधीहरूको मनोवृत्ति अस्वीकार र वितृष्णाको हुन्छ। तिनीहरूले यो पदनाम जोसुकैबाट आएको भए पनि यसलाई स्वीकार गर्दैनन् र तिनीहरूले सेवाकर्ता बन्नु अपमानजनक कुरा हो भन्ने विश्वास गर्छन्। तिनीहरूले सेवाकर्ताहरूलाई परमेश्वरले मानव जातिको सारको आधारमा परिभाषित गर्नुहुन्न, बरु यो त परमेश्वरले मानव पहिचान र मूल्यलाई चुनौती दिनुभएको र तिरस्कार गर्नुभएको हो भन्ने विश्वास गर्छन्।
ख्रीष्ट विरोधीहरूले यो प्रसिद्ध वाक्यांश बोल्छन्, अरूले लोकप्रियता पाउँदा म चाहिँ पर्दा पछाडि मेहनत गरेर बस्दिन। ख्रीष्ट विरोधीहरूले अरूलाई तिनीहरूको सेवामा लगाउन मात्रै चाहन्छन् र तिनीहरूले परमेश्वरलाई सेवा दिनु लाजमर्दो कुरा हो भन्ने सोच्छन्। त्यसकारण तिनीहरू आफै सेवाकर्ताहरू हुन् भन्ने महसुस गर्दा तिनीहरूले परमेश्वरको घरमा सेवा गर्न जारी राख्न चाहँदैनन्, बरु उम्कने बाटो खोज्न थाल्छन् र अवरोध र बाधाहरू ल्याउने र विनाशकारी कुराहरू गर्ने समेत गर्छन्।
सेवाकर्ता पदनामप्रति ख्रीष्ट विरोधीहरूको मनोवृत्ति हेर्दा हामीले तिनीहरूको सार के हो भन्ने देख्छौँ।
तिनीहरूको सार परमेश्वरप्रति शत्रुवत र सत्यतालाई घृणा गर्ने सार हो।
अनि तिनीहरूको सार परमेश्वर र सत्यताप्रति शत्रुवत छ भने यो कस्तो स्वभाव हो?
यो दुष्ट र क्रूर स्वभाव हो।
ठिक भन्यौ, यो दुष्ट र क्रूर स्वभाव हो। परमेश्वरमाथिको विश्वासमा ख्रीष्ट विरोधीहरूको पहिलो उत्प्रेरणा र अभिप्राय के हुन्छ? तिनीहरूले के प्राप्त गर्न चाहन्छन्? तिनीहरूका महत्त्वाकांक्षा र चाहनाहरू के के हुन्? के तिनीहरू सेवाकर्ता बन्न आउँछन्? के तिनीहरू असल व्यक्ति बन्ने र परमेश्वरमा विश्वास गरेर सही मार्ग पछ्याउने मनोवृत्तिको आधारमा आउँछन्?
आउँदैनन्।
त्यसो भए तिनीहरू के को लागि आउँछन्? ठ्याक्कै रूपमा भन्दा तिनीहरू आशिष पाउन आउँछन् र अझै निश्चित रूपमा भन्दा तिनीहरूले राजाको रूपमा शासन गर्न, परमेश्वरसँग राजाको रूपमा शासन गर्न खोजिरहेका हुन्छन् र तिनीहरूले उच्च र महान कुराहरू खोजिरहेका हुन्छन्। त्यसकारण जब परमेश्वरले मानिसहरूलाई सेवाकर्ताहरू भनेर भन्नुहुन्छ, तब यो आशिषहरू खोज्ने र राजाको रूपमा शासन गर्ने ख्रीष्ट विरोधीहरूका महत्त्वाकांक्षा र चाहनाहरूसँग पूर्ण रूपमा बाजिन्छ र तिनको विरुद्धमा हुन्छ।
यो तिनीहरूको अपेक्षाहरूभन्दा बाहिर जान्छ र परमेश्वरले मानिसहरूलाई यो पदनाम दिनुहुनेछ भनेर तिनीहरूले कहिल्यै सोचेका हुँदैनन्। ख्रिस्ट विरोधीहरूले यो तथ्य स्वीकार्न सक्दैनन् अनि तिनीहरूले यो तथ्य स्वीकार्न नसक्दा के कस्ता कुराहरू गर्न सक्छन्? के तिनीहरूले यो तथ्य स्वीकार्दै आफूलाई परिवर्तन गर्ने प्रयास गर्छन्? तिनीहरूले यो तथ्य स्वीकार्न खोजी गर्दैनन्, न त तिनीहरूले आफ्ना महत्त्वाकाङ्क्षा र स्वभाव परिवर्तन गर्ने खोजी नै गर्छन्। त्यसकारण यदि तिनीहरूलाई तिनीहरू सेवाकर्ताहरू हुन् भनेर भनियो भने र आशिषहरू प्राप्त गर्ने तिनीहरूको अभिप्राय र इच्छा खोसियो भने तिनीहरू उपरान्त मण्डलीमा दरिलो गरी खडा हुन सक्दैनन्। तिनीहरूले वास्तविकता बुझ्ने बित्तिकै र यस्ता प्रकटीकरण भएका तिनीहरू सेवाकर्ताहरू हुन् भनेर थाहा पाउने बित्तिकै तिनीहरूले सबै आशा त्यागेर आफ्नो साँचो रङ प्रकट गरिहाल्छन्। तिनीहरूले सेवाकर्ताको रूपमा रहेको आफ्नो परिस्थिति परिवर्तन गर्न खोज्दैनन्, न त तिनीहरूले सेवाकर्ता पदनामप्रतिको आफ्नो गलत मनोवृत्ति र दृष्टिकोण परिवर्तन गरेर सत्यता पछ्याउने मार्गमा हिँड्न नै खोज्छन्। त्यसकारण परमेश्वरले जेसुकै बन्दोबस्तहरू गर्नुभए पनि त्यस्ता मानिसहरू तिनमा समर्पित हुँदैनन् वा तिनलाई स्वीकार गर्दैनन् र तिनीहरूले सत्यताको खोजी गर्दैनन्। बरु तिनीहरूले यो नामबाट आफूलाई मुक्त गर्ने मानव उपाय सोच्दै आफ्नो दिमाग खियाउँछन् र तिनीहरूले यो पहिचान मिल्काउन सक्दो गर्छन्। ख्रिस्ट विरोधीहरूले देखाउने यो प्रकटीकरणका आधारमा हेर्दा ख्रिस्ट विरोधीहरू भित्रैदेखि नै सत्यताप्रति वितृष्ण हुन्छन्। तिनीहरूले सत्यतालाई प्रेम गर्दैनन्, सत्यता स्वीकार गर्दैनन् र सत्यताबारे आफ्नै विचार र धारणाहरू राख्छन्, तर त्यो सब सामान्य तरिकामा हुँदैन। तिनीहरूले सकारात्मक कुराहरू र सत्यताप्रति गहन वितृष्णा, घृणा र शत्रुता समेत महसुस गर्छन्। ख्रिस्ट विरोधीहरूको सार यही हो। अहिले तिमीहरूले दिएको जवाफबाट मैले के देखेँ भने तिमीहरूले हरेक सङ्गतिको विषयवस्तुलाई सारांशित गरेका छैनौ र पछि तिमीहरूले प्रार्थनार्थ पढ्ने गरेका वा मनन पनि गरेका छैनौ। पछिल्लो पटक हामीले तीनवटा मुख्य पक्षहरूबारे सङ्गति गर्यौँ। पहिलो, सेवाकर्ताहरू के हुन् भनेर परिभाषित गर्नु थियो। दोस्रो, ख्रिस्ट विरोधीहरूले सेवाकर्ता पदनामलाई लिने तरिकाहरू वा अझ विशिष्ट रूपमा भन्दा तिनीहरूको सेवाकर्ता बन्ने अनिच्छाका प्रकटीकरण र व्यवहार के के हुन् र ती कुरा पछाडिका कारणहरू के के हुन् भन्ने कुरा थियो। अनि तेस्रो, ख्रिस्ट विरोधीहरू सेवाकर्ता बन्न अनिच्छुक हुने भएकाले तिनीहरूको अभिप्राय के हो भन्ने थियो, अर्थात् तिनीहरूले के गर्न चाहन्छन्, तिनीहरूको महत्त्वाकाङ्क्षा के हो र परमेश्वरमा विश्वास गर्नुको तिनीहरूको उद्देश्य के हो भन्ने कुरा थियो। आधारभूत रूपमा भन्दा हामीले सेवाकर्ता पदनामलाई ख्रिस्ट विरोधीहरूले लिने तरिकाहरू भन्ने उपविषयबारे यी तीन पक्षबाट सङ्गति गर्यौँ र यी तीन पक्षहरू मार्फत हामीले ख्रिस्ट विरोधीहरूले सेवाकर्ता भन्ने पदनामलाई हेर्ने तिनीहरूको शैलीमा तिनीहरूले प्रयोग गर्ने विभिन्न अभ्यास र व्यवहारहरू साथै यसबारेमा रहेका तिनीहरूका विचार र दृष्टिकोणहरू चिरफार गर्यौँ। तिमीहरूले सुनेपछि हरेक सङ्गतिको विषयवस्तुबारे मनन गर्दैनौ। तिमीहरूले यी कुराहरू छोटो समयसम्म मात्रै याद गर्छौ, तर लामो समय बित्यो भने यी कुराहरू समेत याद गर्न सक्दैनौ।
यदि तँ सत्यता बुझ्न र प्राप्त गर्न चाहन्छस् भने तैँले हृदयमा प्रयास गर्नुपर्छ र बारम्बार प्रार्थनार्थ पढ्नुपर्छ र मनन गर्नुपर्छ। तैँले यी कुराहरू हृदयमा राख्नै पर्छ। यदि तैँले त्यसो गरिनस् भने, यदि तैँले यी कुराहरू हृदयमा लिइनस् र कुनै प्रयास गरिनस् र तैँले यी कुराहरूबारे हृदयमा विचार गर्दैनस् भने तैँले केही पनि प्राप्त गर्ने छैनस्। कति मानिसहरूले भन्छन्, ख्रिस्ट विरोधीहरूको मामिला मबाट धेरै टाढा छ। मैले ख्रिस्ट विरोधी बन्ने योजना बनाइरहेको छैन र म तिनीहरू जस्तो खराब व्यक्ति होइन। म कर्तव्यनिष्ठ रूपमै सबैभन्दा महत्त्वहीन व्यक्ति बन्नेछु र मेरा लागि त्यही नै पर्याप्त हुन्छ। मलाई जे गर्न भनिन्छ म त्यही गर्नेछु र म ख्रिस्ट विरोधीको मार्ग पछ्याउने छैन। अझ भन्ने हो भने मसँग थोरै ख्रिस्ट विरोधी स्वभाव भए पनि म यसलाई समय बित्दै जाँदा क्रमिक रूपमा परिवर्तन गर्नेछु र यो साधारण भ्रष्ट स्वभाव मात्रै हो र त्यति गम्भीर होइन। यो कुरा सुन्नुको कुनै अर्थ छैन। के यो दृष्टिकोण सही छ?
छैन।
किन छैन? यदि कसैले स्वभाव परिवर्तन हासिल गर्न चाहन्छ भने सबैभन्दा महत्त्वपूर्ण रूपमा उसले हर प्रकारका परिस्थितिहरूमा उसको भ्रष्ट स्वभावबाट के कस्ता स्थिति, विचार र दृष्टिकोणहरू पैदा हुन सक्छन् भन्ने कुरा बुझ्नुपर्छ। यी कुराहरू बुझेपछि मात्रै तिनीहरूले आफ्नो भ्रष्ट स्वभाव के हो, कुन क्षेत्रमा आफूले परमेश्वरको प्रतिरोध गर्छु र सत्यता विरुद्ध जान्छु र आफूभित्र सत्यतासँग नमिल्ने के कस्ता कुराहरू छन् भन्ने कुरा जान्न सक्छन्। यी कुराहरू थाहा पाएपछि तिनीहरूले यी समस्या र भ्रष्ट स्वभावहरू समाधान गर्न र सत्यता वास्तविकतामा प्रवेश गर्न सक्छन्। यदि तँसँग खुलासा गरिएका यी विभिन्न भ्रष्ट स्वभावहरूबारे वा विभिन्न परिस्थितिहरूमा देखा पर्ने यी विभिन्न स्थितिहरूबारे कुनै बुझाइ छैन र यी कुराहरूले कुन तरिकाले सत्यताको विरोध गर्छन् भन्ने बारे वा समस्याहरू कहाँ देखा पर्छन् भन्ने बारे तँसँग कुनै बुझाइ छैन भने तैँले यी समस्याहरू कसरी समाधान गर्नेछस्? यदि तँ यी समस्याहरू समाधान गर्न चाहन्छस् भने तैँले सुरुमा यी समस्याहरूको स्रोत कहाँ छ, यिनका स्थितिहरू के के हुन्, यी निश्चित समस्याहरू कहाँ पैदा हुन्छन् भन्ने कुरा बुझ्नुपर्छ र त्यसपछि तैँले कसरी प्रवेश गर्ने भन्ने कुरा समाधान गर्ने प्रयास गर्नुपर्छ। यो तरिकाले तेरा भ्रष्ट स्वभावहरू र पैदा हुने विभिन्न स्थितिहरू एक एक गरी समाधान गर्न सकिन्छ। तिमीहरू अझै पनि सत्यता वास्तविकतामा प्रवेश गर्ने वा भ्रष्ट स्वभावहरू समाधान गर्ने र स्वभाव परिवर्तन हासिल गर्ने बारेमा स्पष्ट छैनौ जस्तो देखिन्छ। लाग्छ तिमीहरू अझै पनि सही मार्गमा पुगेका छैनौ। 5। ख्रिस्ट विरोधीहरूले मण्डलीमा आफ्नो हैसियतलाई कसरी लिन्छन्? आज हामी ख्रिस्ट विरोधीहरूका हितहरूसँग सम्बन्धित अन्तिम विषय ख्रिस्ट विरोधीहरूले मण्डलीमा आफ्नो हैसियतलाई कसरी लिन्छन् भन्ने बारे सङ्गति गर्नेछौँ। जब मण्डलीमा ख्रिस्ट विरोधीहरूको हैसियत के हो भन्ने कुरा आउँछ, तिनीहरूले के कस्ता प्रकटीकरणहरू देखाउँछन्, तिनीहरूले के कस्ता कुराहरू गर्छन् र ती कुराहरू गर्दा तिनीहरूको दृष्टिकोण र स्वभावसार के हुन्छ भन्ने कुराको हकमा भन्दा हामी यी कुरालाई तीनवटा पक्षमा विभाजन गर्नेछौँ र एक एक गरी चिरफार गर्नेछौँ। पहिलो पक्ष ढोग गरेर, दोस्रो पक्ष नाटक गरेर र तेस्रो पक्ष सबैमाथि हाबी भएर हो। यी तीनवटा पक्षहरू हरेकलाई केही शब्दहरूमा लेखिएको छ र तिनलाई संक्षेप व्याख्या मान्न सकिन्छ, तर ती हरेकमा ख्रिस्ट विरोधीहरूका विभिन्न कार्य, प्रकटीकरण र भनाइहरू साथै तिनीहरूको मनोवृत्ति र स्वभावहरू समावेश छन्। आजको विषय सङ्गति गर्न मैले किन यी तीन पक्ष परिभाषित गरेँ भनेर अहिले विचार गर। तिमीहरूले यसलाई पढिसकेपछि ख्रिस्ट विरोधीहरू मण्डलीमा आफ्नो हैसियतलाई कसरी लिन्छन् भन्ने विषयलाई मनमा कसरी परिभाषित गर्यौं? तिमीहरूमा के कस्ता विचारहरू आए? धेरैजसो मानिसहरूले मनमा निस्सन्देह नै मण्डलीमा ख्रिस्ट विरोधीहरूको अत्याचार, हैसियतको दाबी, मानिसहरूलाई आफ्नो पक्षमा ल्याउने तिनीहरूको प्रयास र शक्ति हातमा लिने कार्यबारे, अर्थात् तिनीहरू सधैँ पदाधिकारी बन्न, हैसियत दाबी गर्न, शक्ति हातमा लिन र मानिसहरूलाई नियन्त्रण गर्न चाहन्छन् भन्ने बारे विचार गर्छन्। आधारभूत रूपमा मानिसहरूले यी कुराहरूबारे नै विचार गर्छन्। यी त ख्रिस्ट विरोधीहरूले मण्डलीमा प्रायजसो प्रकट गर्ने तुलनात्मक रूपमा अलि स्पष्ट रहेका पक्षहरू हुन्, तर यी बाहेक मानिसहरूले देख्न नसक्ने अरू के कस्ता प्रकटीकरणहरू हुन्छन्? मण्डलीमा दरिलो स्थान बनाउन, हैसियत र उच्च प्रतिष्ठा प्राप्त गर्न र शक्ति लिन र अझै धेरै मानिसहरूलाई नियन्त्रण गर्न ख्रिस्ट विरोधीहरूले अरू के गर्छन्? तिनीहरूमा अरू के कस्ता प्रकटीकरणहरू हुन्छन्? यी कुराहरू ख्रिस्ट विरोधीहरूले प्रयोग गर्ने अझै भ्रामक, भित्रभित्रै अनिष्टकारी र गुप्त तरिका र माध्यमहरू हुन् र यी तिनीहरूको हृदयको अन्तस्करणमा रहेका अज्ञात विचार र गुप्त अभिप्राय र उद्देश्यहरू पनि हुन सक्छन्, होइन र? त्यसकारण हामी यीबारे एक एक गरी सङ्गति गरौँ। 1. ढोङ बनाएर। पहिलो पक्ष ढोङ बनाएर भन्ने हो। ढोङ भन्ने शब्दको शाब्दिक अर्थ बुझ्न सजिलो छ र यो स्पष्ट रूपमै तारिफ गर्न लायक कुरा होइन। जब कुनै व्यक्ति ढोङ गर्न सिपालु छ भनेर भनिन्छ, जब उसले गर्ने सबै कुरा ढोङ हो, उसले गर्ने सबै कुरा अरूका लागि अभेद्य छ र उसले अरूसँग सतही स्तरमा मात्रै व्यवहार र कुराकानी गर्छ भनेर भनिन्छ, तब त्यस्तो काम र व्यवहार गर्ने व्यक्ति अवश्य नै अत्यन्तै छली व्यक्ति हुन्छ। तिनीहरू इमान्दार व्यक्ति होइनन् र तिनीहरू सरल र निष्कपट हुँदैनन्, बरु तिनीहरू त दिमागी खेलहरू खेल्न निकै सिपालु हुन्छन्। तिनीहरू अत्यन्तै सूक्ष्म चालका हुन्छन् र अरूलाई छल गर्न निकै सिपालु हुन्छन्। ढङ भन्ने शब्दको सबैभन्दा आधारभूत बुझाइ यही हो। त्यसो भए ख्रिस्ट विरोधीहरूको व्यवहार र कार्य र यस्तो व्यवहारबीच के सम्बन्ध छ? तिनीहरूमा बहानाको सार छ भन्ने देखाउने गरी तिनीहरूले के गर्छन्? बहानामा संलग्न हुनु पछाडि वास्तवमा तिनीहरूको उद्देश्य के हुन्छ? तिनीहरूको अभिप्राय ठ्याक्कै के हुन्छ? तिनीहरूले किन ढोङ गर्नुपर्छ? यी कुराहरू आज हामीले सङ्गति गर्ने विषयसँग निकट रूपले सम्बन्धित छन्। ख्रिस्ट विरोधीहरू अरूभन्दा पछि पर्न नचाहने मानिसहरू हुन्। तिनीहरू अरूमा भर पर्न र अरूका आदेश, निर्देशन र आज्ञाहरू स्वीकार्न अनिच्छुक हुन्छन् र तिनीहरू साधारण बन्न र अरूको हेला सहन पनि अनिच्छुक हुन्छन्। बरु यसको साटो तिनीहरू त प्रतिष्ठा प्राप्त गर्न चाहने, अरूले तिनीहरूलाई उच्च आदर गरून् र अरूले तिनीहरूलाई निकै बहुमूल्य ठानुन् भनी चाहने मानिसहरू हुन्। यसबाहेक तिनीहरू मण्डली र अरू मानिसहरूमाझ अरूलाई आफ्ना लागि काम गर्न आदेश र निर्देशन दिने मानिसहरू बन्न चाहनेहरू हुन्। तिनीहरू आफ्नो प्रतिष्ठा, प्रभाव र आफूले चलाउने शक्तिद्वारा आफ्ना इच्छाहरू लागू गर्न चाहन्छन् र तिनीहरू जोसुकैले आदेश दिने र काम अराउने साधारण मानिसहरू बन्न चाहँदैनन्। अरू मानिसहरूका माझमा ख्रिस्ट विरोधीहरूसँग हुने पछ्याइ र चाहनाहरू यिनै हुन्। अरू मानिसहरूमाझ रहेको आफ्नो हैसियतबारे ख्रिस्ट विरोधीहरू निकै संवेदनशील हुन्छन्। समूहमा हुँदा तिनीहरूले आफ्नो उमेर र शारीरिक स्वास्थ्यको कुनै महत्त्व हुन्छ भन्ने विश्वास गर्दैनन्। तिनीहरूले महत्त्वपूर्ण ठान्ने कुराहरू त के मात्र हुन् भने बहुसंख्यकले तिनीहरूलाई कसरी हेर्छन्, बहुसंख्यकले तिनीहरूलाई समय दिन्छन् कि दिँदैनन् र आफ्नो बोली र व्यवहारमा तिनीहरूलाई स्थान दिन्छन् कि दिँदैनन्, बहुसंख्यकको हृदयमा रहेको तिनीहरूको हैसियत र पद उच्च छ कि साधारण छ, बहुसंख्यकले तिनीहरूलाई उच्च ठान्छन् कि साधारण वा खासै विशेष नरहेको ठान्छन् र आदि इत्यादि कुराहरू। बहुसंख्यकले परमेश्वरमाथिको तिनीहरूको आस्थाको योग्यतालाई के ठान्छन्? मानिसहरूमाझ तिनीहरूका शब्दहरू कति वजनदार हुन्छन्, अर्थात् कति मानिसहरूले तिनीहरूलाई अनुमोदन गर्छन्, कतिले तिनीहरूलाई प्रशंसा गर्छन्, स्याबास दिन्छन्, ध्यान दिएर सुन्छन् र तिनीहरूले केही कुरा भनेपछि त्यसलाई हृदयमा राख्छन्। साथै बहुसंख्यकले तिनीहरूलाई ठूलो आस्था भएको व्यक्तिको रूपमा हेर्छन् कि थोरै आस्था भएको व्यक्तिको रूपमा हेर्छन्। कष्ट सहने तिनीहरूको सङ्कल्प कस्तो छ, तिनीहरूले कति कुरा त्याग्छन् र समर्पित गर्छन्, परमेश्वरको घरमा तिनीहरूले दिने योगदानहरू के के हुन्, परमेश्वरको घरमा तिनीहरूले लिने पद उच्च छ कि न्यून छ, तिनीहरूले विगतमा के कस्ता कष्ट भोगेका छन् र तिनीहरूले के कस्ता महत्त्वपूर्ण कुराहरू गरेका छन्। तिनीहरूले सबैभन्दा बढी चासो लिने कुराहरू यिनै हुन्। ख्रिस्ट विरोधीहरूले प्रायजसो आफ्नो मनमा पद र क्रमको वर्गीकरण गर्छन् र प्रायजसो मण्डलीमा सबैभन्दा बढी वरदान प्राप्त गर्ने व्यक्ति को हो, मण्डलीमा सबैभन्दा स्पष्ट बोल्ने र धाराप्रवाह व्यक्ति को हो, व्यावसायिक सिपमा दक्ष को हो र प्रविधिमा सबैभन्दा कुशल को हो भनेर तुलना गर्छन्। यी कुराहरू तुलना गर्ने क्रममा तिनीहरूले विभिन्न व्यावसायिक सिपहरू अध्ययन गर्न निरन्तर मेहनत गरिरहेका हुन्छन्। ती सिपमा पोख्त हुन र तिनमा विशेषज्ञ हुन सक्दो प्रयास गरिरहेका हुन्छन्। ख्रिस्ट विरोधीहरूले मुख्य रूपमा प्रवचन दिने कार्यमा र परमेश्वरका वचनहरू यस्तो तरिकाले व्याख्या गर्ने कुरामा ध्यान दिन्छन् जसले उनीहरूलाई प्रदर्शित गरोस् र अरूको नजरमा उच्च बनाओस्। तिनीहरूले यस्तो प्रयास गरिरहेको बेला सत्यता कसरी बुझ्ने वा सत्यता वास्तविकतामा कसरी प्रवेश गर्ने भनेर खोजी गरिरहेका हुँदैनन्, बरु तिनीहरूले यी वचनहरू कसरी याद गर्ने र कसरी अझै धेरै मानिसहरूलाई आफ्नो सबल पक्ष देखाउन सकिन्छ भनेर मनन गरिरहेका हुन्छन्, ताकि अझै धेरै मानिसहरूले तिनीहरू साँच्चै नै केही न केही त हुन्, तिनीहरू साधारण मानिसहरू मात्र होइनन्, तिनीहरू सक्षम छन् र तिनीहरू साधारण मानिसहरूभन्दा माथि छन् भनेर जानुन्। यस्ता विचार, अभिप्राय र दृष्टिकोणहरू राखेर ख्रिस्ट विरोधीहरू विभिन्न किसिमका काम कुराहरू गर्दै मानिसहरूमाझ जिउँछन्। तिनीहरूमा यी दृष्टिकोणहरू हुने हुनाले र तिनीहरूमा यी पछ्याइ र महत्त्वाकाङ्क्षाहरू हुने हुनाले तिनीहरूले ठुला साना हर किसिमका असल व्यवहार, सही भनाइ र असल कार्यहरू प्रदर्शन नगरी बस्न सक्दैनन्।
यी व्यवहार र कार्यहरूले आत्मिक बुझाइ नभएका, आधारभूत रूपमा सत्यता नपछ्याउने र असल व्यवहारमा मात्रै ध्यान दिने मानिसहरूलाई ख्रिस्ट विरोधीहरूको डाहा र आदर गर्ने र तिनीहरूलाई अनुकरण गर्ने र पछ्याउने समेत बनाउँछन् र यसरी ख्रिस्ट विरोधीहरूको उद्देश्य पूरा हुन्छ। जब ख्रिस्ट विरोधीहरूले यस्ता अभिप्राय र महत्त्वाकाङ्क्षाहरू बोकेका हुन्छन्, तब तिनीहरूले कस्तो व्यवहार गर्छन्? आज हामी यही विषयमा सङ्गति गर्नेछौँ। यो सङ्गति गर्न लायक विषय हो र अझै बढी रूपमा यो तिमीहरू प्रत्येकले ध्यान दिन र जान्न लायक विषय पनि हो। ख्रिस्ट विरोधीहरू सत्यताप्रति वितृष्ण हुन्छन्। तिनीहरू सत्यतालाई बिल्कुलै स्वीकार्दैनन्। यसले प्रष्ट रूपमा एउटा तथ्य देखाउँछ, ख्रिस्ट विरोधीहरू कहिल्यै पनि सत्यता सिद्धान्तहरू अनुसार काम गर्दैनन्। तिनीहरू सत्यता कहिल्यै अभ्यास गर्दैनन्, जुन ख्रिस्ट विरोधीको सबैभन्दा स्पष्ट प्रकटीकरण हो। प्रतिष्ठा र हैसियत अनि आशिष र इनाम पाउन बाहेक तिनीहरूले खोजी गर्ने अर्को कुरा देहको सहजता र हैसियतका लाभहरूको आनन्द लिने मात्रै हो। यसले गर्दा तिनीहरूले स्वाभाविक रूपमै अवरोध र बाधा निम्त्याउँछन्। यी तथ्यहरूले के देखाउँछन् भने तिनीहरूले पछ्याउने कुरा तिनीहरूका व्यवहार र प्रकटीकरणहरूलाई परमेश्वरले प्रिय ठान्नुहुन्न अनि यी कुरा अवश्य नै सत्यता पछ्याउने मानिसहरूका कार्य र व्यवहार होइनन्। उदाहरणका लागि पावल जस्ता कतिपय ख्रिस्ट विरोधीहरूले कर्तव्य निभाउँदा तिनीहरूमा कष्ट भोग्ने अठोट हुन्छ। काम गर्दा तिनीहरू रातभरि नसुती बस्न र खाना नखाई बस्न सक्छन्। तिनीहरूले आफ्ना शरीरलाई काबुमा राख्न साथै कुनै पनि रोग र असहजतालाई जित्न सक्छन्। अनि यो सब गर्नुका पछाडि तिनीहरूको उद्देश्य के हुन्छ? परमेश्वरको आज्ञा पूरा गर्दा तिनीहरूले आफूलाई पन्छाउन, आत्मइन्कार गर्न सक्छन् भनेर सबैलाई देखाउनु हो। तिनीहरूका लागि कर्तव्य मात्र हो भन्ने देखाउनु हो। तिनीहरूले यो सब अरू मानिसका अगाडि प्रदर्शन गर्छन्। वरिपरि मानिसहरू हुँदा तिनीहरू विश्राम गर्नुपर्ने बेलामा विश्राम गर्दैनन्। जानी जानी काम गर्ने समय बढाउँछन्, सबेरै उठ्छन् र राति ढिलो सुत्छन्। तर ख्रिस्ट विरोधीहरूले यसरी बिहानदेखि रातिसम्म परिश्रम गर्दा तिनीहरूको कार्यकुशलता र प्रभावकारिता कस्तो हुन्छ? यी कुरा तिनीहरूको विचारभन्दा बाहिर हुन्छन्। तिनीहरूले यो सब अरूका अगाडि मात्रै गर्ने प्रयास गर्छन् ताकि तिनीहरूले कष्ट भोगेको अरू मानिसले देख्न सकुन् र तिनीहरूले आफ्नो बारेमा नसोची कसरी परमेश्वरका लागि समर्पण गरिरहेका छन् भन्ने देख्न सकुन्। जहाँसम्म तिनीहरूले निर्वाह गरेको कर्तव्य र तिनीहरूले गर्ने काम सत्यता सिद्धान्तहरू अनुसार भएका छन् कि छैनन् भन्ने कुरा छ, तिनीहरू यसबारे सोच्दै सोच्दैनन्। तिनीहरूले आफ्नो बाहिरी असल व्यवहार सबैले देखेका छन् कि छैनन्, सबैलाई यो कुरा थाहा छ कि छैन, तिनीहरूले सबैमा छाप छाडेका छन् कि छैनन् र यो छापले गर्दा तिनीहरूमा आदर र अनुमोदनको भाव पैदा हुन्छ कि हुँदैन, तिनीहरूको पिठ्यौँ पछाडि यी मानिसहरूले तिनीहरूलाई स्याबास भन्छन् कि भन्दैनन् र उसले साँच्चै कठिनाई भोग्न सक्छ। उसको सहने क्षमता र असाधारण धैर्य हामी कसैको भन्दा माथि छ। यो त सत्यता पछ्याउने, कष्ट भोग्न र ठूलो बोझ लिन सक्ने व्यक्ति हो। यो व्यक्ति मण्डलीको खम्बा हो भनेर प्रशंसा गर्छन् कि गर्दैनन् भन्ने मात्रै विचार गर्छन्। यो सुनेपछि ख्रिस्ट विरोधीहरू सन्तुष्ट हुन्छन्। तिनीहरू हृदयमा यस्तो सोच्छन्, मैले यसरी बहाना गरेँ म कति बाठो छु, मैले यस्तो गर्न सकेँ, म कति चलाख छु। सबैले बाहिरी कुरा मात्रै हेर्छन् र तिनीहरूलाई यी असल व्यवहार मन पर्छ भन्ने मलाई थाहा थियो। मैले यस्तो व्यवहार गरेँ भने यसबाट मानिसहरूको अनुमोदन प्राप्त हुन्छ। यसले गर्दा तिनीहरूले मलाई स्याबासी दिन्छन्, मलाई हृदयदेखि नै आदर गर्छन्, मलाई पुरै नयाँ दृष्टिकोणले हेर्छन् र मलाई कसैले पनि फेरि कहिल्यै हेयको दृष्टिले हेर्ने छैनन् भन्ने मलाई थाहा थियो। अनि यदि कुनै दिन मैले वास्तविक काम गरेको छैन भन्ने कुरा माथि थाहा भयो र मलाई बर्खास्त गरियो भने मेरो पक्षमा खडा हुने, मेरा लागि रुने र मलाई बस भन्ने अनि मेरो पक्षमा बोल्ने मानिसहरू धेरै हुने कुरामा कुनै शङ्का छैन। तिनीहरू आफ्नो झुटो व्यवहारप्रति मनमा नै रमाउँछन् अनि यसरी रमाउनाले ख्रिस्ट विरोधीको प्रकृति सार पनि प्रकट गर्दैन र? अनि यो कस्तो सार हो?
दुष्टता।
ठिक हो, यो दुष्टताको सार हो। दुष्टताको यो सार हाबी भएका कारण ख्रिस्ट विरोधीहरूले आत्मगौरव र आत्मप्रशंसाको स्थिति पैदा गर्छन्, जसले तिनीहरूलाई हृदयमा गुप्त रूपले परमेश्वर विरुद्ध होहल्ला गर्ने र उहाँको विरोध गर्ने तुल्याउँछ। बाहिरी रूपमा हेर्दा तिनीहरूले ठुलो मूल्य चुकाए जस्तो र तिनीहरूको देहले धेरै कष्ट भोगे जस्तो देखिन्छ, तर के तिनीहरूले साँच्चै नै परमेश्वरको बोझलाई ख्याल गर्छन् त? के तिनीहरूले परमेश्वरका लागि साँचो रूपमा आफूलाई समर्पित गर्छन् त? के तिनीहरूले आफ्नो कर्तव्य वफादार रूपमा निर्वाह गर्न सक्छन् त? अह, सक्दैनन्। तिनीहरू हृदयमा गुप्त रूपले परमेश्वरसँग प्रतिस्पर्धा गर्छन् र सोध्छन्, के तिमीले ममा सत्यता छैन भनेर भनेनौ र? के तिमीले ममा भ्रष्ट स्वभावहरू छन् भनेर भनेनौ र? के तिमीले म अहङ्कारी र अभिमानी छु र म आफ्नै राज्य स्थापना गर्ने प्रयास गर्छु भनेर भनेनौ र? के तिमीले मसँग कुनै आत्मिक बुझाइ छैन, मैले सत्यता बुझेको छैन, त्यसैले म सेवाकर्ता हुँ भनेर भनेनौ र? म तिमीलाई म कसरी सेवा दिन्छु र मैले यसरी सेवा दिँदा र यसरी व्यवहार गर्दा दाजुभाइ दिदीबहिनीहरूले मलाई के सोच्छन् भन्ने कुरा देखाउनेछु। म तिमीलाई यसरी काम गरेर मैले अझै धेरै मानिसहरूको आदर जित्न सक्छु कि सक्दिनँ भन्ने कुरा देखाउनेछु। अनि एक दिन जब तिमीले मलाई टाढा पठाउन र दोषी ठहर्याउन चाहनेछौ, तब तिमीले त्यो काम कसरी गर्दो रहेछौ म पनि हेरौला। ख्रिस्ट विरोधीहरू हृदयमा यसरी परमेश्वरसँग प्रतिस्पर्धा गर्छन् र सत्यता पछ्याउने कार्यलाई यी असल व्यवहारहरूद्वारा प्रतिस्थापन गर्ने प्रयास गर्छन्। त्यसो गर्ने क्रममा तिनीहरू परमेश्वरले काम गर्नुहुँदै मानिसहरूले स्वभाव परिवर्तन हासिल गरून् भनी सत्यता अभ्यास गर्न तिनीहरूलाई गर्नुभएको अगुवाईको व्यावहारिक प्रभावलाई नकार्ने प्रयास गर्छन्। सारमा तिनीहरू मानिसलाई न्याय र सजाय मार्फत मुक्ति दिने परमेश्वरको कामलाई नकार्न र निन्दा गर्न यो व्याख्या प्रयोग गर्छन् र तिनीहरू परमेश्वरले मानिसहरूलाई न्याय गर्नु गलत र अप्रभावकारी हुन्छ भन्ने विश्वास गर्छन्। ख्रिस्ट विरोधीहरूका यी विचार र दृष्टिकोणहरू दुष्ट, अन्तर्घाती, परमेश्वरको प्रतिरोध गर्ने किसिमका र परमेश्वर विरोधी हुन्छन्। जब परमेश्वरले तिनीहरूलाई स्पष्ट रूपमा दोषी ठहर्याउनु भएको हुँदैन, तब तिनीहरू हृदयमा परमेश्वरसँग प्रतिस्पर्धा गर्न थाल्छन्। जब परमेश्वरले तिनीहरूलाई खुलासा गर्नुभएको हुँदैन र तिनीहरूको व्यवहारलाई दोषी ठहर्याउनु भएको हुँदैन, तब तिनीहरूले परमेश्वरका वचनहरूलाई इन्कार गर्नका लागि र सत्यता पछ्याएर मात्रै स्वभाव परिवर्तन गर्न र परमेश्वरका अभिप्रायहरू पूरा गर्न सकिन्छ भन्ने तथ्यलाई इन्कार गर्नका लागि बहाना प्रयोग गरेर अरूलाई बहकाउन र मानिसहरूका मन जित्न थाल्छन्। के तिनीहरूको व्याख्याको सार यही होइन र? के ख्रिस्ट विरोधीहरूमा दुष्ट स्वभाव हुँदैन र? तिनीहरूको कष्ट पछाडि तिनीहरूसँग यस्ता महत्त्वाकाङ्क्षा र अशुद्धताहरू हुन्छन्। त्यसैले त परमेश्वरले त्यस्ता मानिसहरू र त्यस्तो स्वभावलाई घृणा गर्नुहुन्छ। तर ख्रिस्ट विरोधीहरूले यो तथ्यलाई कहिल्यै देख्दैनन् वा स्वीकार्दैनन्। परमेश्वरले मानिसको अन्तस्करणलाई नियाल्नुहुन्छ, जबकि मान्छेले मान्छेको बाहिरी रूप मात्रै देख्न सक्छ। ख्रिस्ट विरोधीहरूको सबैभन्दा मूर्ख कुरा यही हो कि तिनीहरूले यो तथ्य नै स्वीकार्दैनन्, न त तिनीहरूले यसलाई देख्न नै सक्छन्। त्यसकारण तिनीहरूले आफूलाई बाहिरी रूपमा राम्रो र भव्य देखाउनका लागि असल व्यवहार प्रयोग गर्न सक्दो प्रयास गर्छन्, ताकि अरूले तिनीहरू कष्ट र कठिनाई भोग्न सक्छन्। आम मानिसहरूले सहन नसक्ने कष्ट भोग्न र आम मानिसहरूले गर्न नसक्ने काम गर्न सक्छन् भनी सोचुन् र ताकि अरूले तिनीहरूसँग तागत छ, तिनीहरूले आफ्नो शरीर काबुमा राख्न सक्छन् र तिनीहरूले आफ्ना देहगत हित वा आनन्दबारे कुनै विचार गर्दैनन् भन्ने सोचुन्। कहिलेकहीँ तिनीहरूले जानी जानी आफ्नो लुगा अलिक फोहोर हुन्जेल नधोई लगाउँछन्, दुर्गन्ध आए पनि धुँदैनन्। तिनीहरू अरूले आफूलाई आराधना गर्ने जुनसुकै काम कुरा पनि गर्छन्। तिनीहरू जति बढी अरूका अगाडि रहन्छन्, तिनीहरूले आफूलाई त्यति नै बढी प्रदर्शन गर्न सक्छन्, ताकि अरूले तिनीहरू साधारण मानिसहरूभन्दा फरक छन्। परमेश्वरमा समर्पित हुने तिनीहरूको चाहना साधारण मानिसहरूको भन्दा ठुलो छ। कष्ट भोग्ने तिनीहरूको सङ्कल्प आम मानिसहरूको भन्दा ठुलो छ र कष्ट भोग्ने तिनीहरूको तागत साधारण मानिसहरूको भन्दा ठुलो छ भनेर देखुन्। यस्ता परिस्थितिहरूमा ख्रिस्ट विरोधीहरूले यस्ता व्यवहारहरू देखाउँछन् र यी व्यवहारहरू पछाडि ख्रिस्ट विरोधीहरूको हृदयको गहिराईभित्र मानिसहरूले आफूलाई आराधना गरून् र उच्च सम्मान गरून् भन्ने चाहना हुन्छ। अनि जब तिनीहरूले आफ्नो उद्देश्य हासिल गर्छन्, जब तिनीहरूले मानिसहरूको प्रशंसा सुन्छन् र जब तिनीहरूले आफूलाई मानिसहरूले डाहा, आदर र सराहनाको नजरले हेरेको देख्छन्, तब तिनीहरूले हृदयमा खुसी र सन्तुष्टि महसुस गर्छन्। ख्रिस्ट विरोधीहरूले कष्ट भोग्ने र मूल्य चुकाउने सतही असल व्यवहार अनि परमेश्वरका अभिप्रायहरूलाई साँचो रूपमा ख्याल गर्ने, वफादार रहने र आफूलाई परमेश्वरमा इमान्दारीपूर्वक समर्पित गर्ने व्यवहार बीचको भिन्नता के हो?
नियत फरक हुन्छ। परमेश्वरका लागि आफूलाई साँचो रूपमा समर्पित गर्नेहरूले सिद्धान्तहरू खोजी गर्नमा, कामका परिणामहरू र कार्यको प्रभावकारितामा ध्यान दिनेछन्। ख्रिस्ट विरोधीहरूले बाहिरी रूपमा आफूलाई परमेश्वरमा समर्पित गर्छन् जस्तो देखिन्छ, तर त्यो अरूले तिनीहरूलाई आदर गरून् भन्नका लागि मात्रै हो। तिनीहरूले कार्यको प्रभावकारिता वा कामका परिणामहरूबारे पटक्कै विचार गर्दैनन्।
ठिक भन्यौ, तिनीहरूको बोली र व्यवहारको नियत, उत्प्रेरणा र स्रोतमा भिन्नता हुन्छ। यो पूर्ण रूपमा फरक हुन्छ। तिनीहरू जस्तै कष्ट भोग्ने मानिसहरूमध्ये सत्यता पछ्याउनेहरूले यो कष्ट भोग्ने क्रममा सिद्धान्तहरू खोजी गर्छन्। सिद्धान्तहरू खोजी गर्नुले कम्तीमा पनि तिनीहरूमा समर्पणको मानसिकता छ भन्ने देखाउँछ। तिनीहरू आफ्नै काम कुरा गर्ने वा आफ्नै लागि काम कुरा गर्ने प्रयास गर्दैनन्। तिनीहरूको कार्य व्यवहारमा समर्पण र परमेश्वरको डर मान्ने हृदय हुन्छ र तिनीहरूलाई आफू आफ्नो कर्तव्य निर्वाह गरिरहेको छु र मानिसको उद्यममा संलग्न भइरहेको छैन भन्ने स्पष्ट रूपमा थाहा हुन्छ। ख्रिस्ट विरोधीहरूले पनि त्यसरी नै कष्ट भोग्ने गरे जस्तो देखिए पनि तिनीहरू बस झारा मात्रै टार्छन् र मानिसहरूलाई देखाउन मात्रै यसलाई प्रदर्शन गर्छन्। तिनीहरूले सत्यता सिद्धान्तहरू खोजी गर्दैनन्। तिनीहरूको कार्यव्यवहारमा कुनै समर्पण वा परमेश्वरको डर मान्ने हृदय हुँदैन। तिनीहरूको हृदय परमेश्वर सामु जिउँदैन र तिनीहरू यस्ता व्यवहार र प्रकटीकरणहरू प्रयोग गरेर मानिसहरूलाई आफ्नो पक्षमा ल्याउने र मानिसहरूको समर्थन प्राप्त गर्ने प्रयास गर्छन्। यसमा एउटा भिन्नता छ, होइन र? ख्रिस्ट विरोधीहरूको व्यवहारको सारलाई हेर्दा के हामी तिनीहरूको कष्ट भोगाई बहाना हो भनेर भन्न सक्छौँ? तिनीहरूको व्यवहार र कष्ट भोग्ने प्रकटीकरण केवल तिनीहरूको झारा टार्ने र मानिसहरूलाई देखाउने काम मात्रै हो भनेर प्रमाणित गर्न यो नै काफी छ। तिनीहरू परमेश्वर सामु काम गरिरहेका हुँदैनन्। यो एउटा पक्ष हो। अर्को पक्ष के हो भने बहाना र छलमा ख्रिस्ट विरोधीहरू जति सिपालु अरू कोही हुँदैन। त्यसकारण तिनीहरू अत्यन्तै लचकदार हुन्छन् र मानिसहरूलाई तिनीहरूको आराधना गर्न लगाउने उद्देश्य हासिल गर्न प्राय निश्चित किसिमका कुटिल माध्यमहरू प्रयोग गरी मानिसहरूलाई बहकाउँछन् र छल्छन्। तिनीहरू यही कुरामा सबैभन्दा सिपालु हुन्छन्। यो तिनीहरूको नसा नसामा हुन्छ। तिनीहरूसँग जन्मजात यो धूर्त र परिवर्तनशील सार हुन्छ। उदाहरणका लागि कतिपय ख्रिस्ट विरोधीहरू यस्ता हुन्छन् जसका बोली वचन र व्यवहार अत्यन्तै दयालु र विनम्र देखिन्छन्, जसले अरूका कमजोरीहरू कहिल्यै खुलासा गर्दैनन्, जो मिलनसार हुन्छन्, जो अरूलाई आलोचना गर्न वा दोष दिन हतार गर्दैनन् र जो मानिसहरू नकारात्मक र कमजोर हुँदा तुरुन्तै सहयोगको हात बढाउँछन्। तिनीहरूले आफूलाई हृदयवान र दयालु र असल व्यक्तिको रूपमा प्रस्तुत गर्छन्। जब मानिसहरू कठिनाइमा हुन्छन् तब तिनीहरूले कहिलेकाहीँ बोली वचनले र कहिलेकाहीँ व्यवहारले सहयोग गर्छन्। कहिलेकाहीँ तिनीहरूले तिनीहरूलाई सहयोग गर्न केही पैसा वा भौतिक कुराहरू समेत प्रदान गर्छन्। बाहिरी रूपमा हेर्दा तिनीहरूको व्यवहार राम्रै देखिन्छ। धेरैजसो मानिसहरूको मनमा तिनीहरूले भेट्न र सङ्गत गर्न चाहने व्यक्ति यस्तै हुन्छ। त्यस्ता मानिसहरूले तिनीहरूलाई धम्की वा बाधा दिँदैनन् र तिनीहरूले त्यस्ता मानिसहरूबाट धेरै सहयोग प्राप्त गर्न सक्छन्, जस्तै भौतिक वा मानसिक सहयोग, यहाँसम्म कि उच्च आत्मिक सिद्धान्तहरू आदि इत्यादिको सहयोग। बाहिरी रूपमा त्यस्ता मानिसहरूले केही पनि खराब काम गर्दैनन्। तिनीहरूले मण्डलीमा अवरोध वा बाधा ल्याउँदैनन् र तिनीहरू जुन समूहमा भए पनि तिनीहरूले सद्भाव नै ल्याउँछन् जस्तो देखिन्छ। तिनीहरूको कार्य सञ्चालन र मध्यस्थतामा सबैजना खुसी देखिन्छन्। मानिसहरू मिलेर बस्छन् र कुनै झगडा वा विवाद हुँदैन। तिनीहरू त्यहाँ हुँदा सबैले एकअर्कासँग अति राम्ररी मिलेर बसेको, एकअर्काको अति नजिक रहेको महसुस गर्छन्। तर तिनीहरू गएपछि कतिपय मानिसहरूले एकअर्कासँग कुरा काट्न, एकअर्कालाई बहिष्कार गर्न, डाहा गर्न र विवाद गर्न थाल्छन्। यी ख्रिस्ट विरोधीहरूले तिनीहरूमाझ रहेर शान्ति आह्वान गर्दा मात्रै सबैले भनाभन गर्न छोड्छन्। यी ख्रिस्ट विरोधीहरू आफ्नो काममा अत्यन्तै सक्षम देखिन्छन्, तर तिनीहरूले वास्तवमा के योजना बनाएका हुन्छन् भन्ने कुरा एउटा कुराले देखाउँछ। तिनीहरूले सिकाउने र अगुवाई गर्ने हरेक व्यक्तिले शब्द र धर्म सिद्धान्तहरू बोल्न सक्छन्। तिनीहरू सबैले ठालु पल्टेर अरूलाई भाषण दिने तरिका जानेका हुन्छन्। तिनीहरू सबैले मानिसहरूलाई चापलुसी गर्न र तिनीहरूको निगाह पाउन जानेका हुन्छन्। तिनीहरूलाई कसरी धूर्त र छली बन्ने र कसलाई के भन्ने भनेर थाहा हुन्छ। तिनीहरू अरूलाई खुसी पारी हिँड्ने व्यक्ति बन्छन् र बाहिरबाट हेर्दा तिनीहरू पूर्ण रूपले शान्त स्थितिमा देखिन्छन्। यी ख्रिस्ट विरोधीहरूले मण्डलीलाई के बनाएका छन्? धार्मिक संस्था। अनि परिणाम के भएको छ? मानिसहरू आफ्नो शैतानी दर्शन अनुसार जिउँछन्। तिनीहरू सत्यता पछ्याउन इच्छुक हुँदैनन्। तिनीहरूसँग जीवन प्रवेश हुँदैन र तिनीहरूले पवित्र आत्माको काम पुरै गुमाएका हुन्छन्। ख्रिस्ट विरोधीहरूले यसरी नै दाजुभाइ दिदीबहिनीहरूलाई हानि पुर्याउँछन्, बर्बादीतर्फ डोर्याउँछन्। तैपनि तिनीहरूले ठूलो योगदान दिएका छन्। दाजुभाइ दिदीबहिनीहरूका लागि ठूला कामहरू गरेका छन् र तिनीहरूको जीवनमा ठूलो आशिष ल्याएका छन् भन्ने सोच्छन्। तिनीहरू दाजुभाइ दिदीबहिनीहरूलाई नम्र र धैर्य हुनुपर्छ। कुनै दाजुभाइ वा दिदीबहिनीलाई समस्या छ भन्ने देख्दा सहनशील र विचारशील हुनुपर्छ। कठोर बोल्ने वा अरूलाई चोट दिने गर्नु हुँदैन भनेर बारम्बार सिकाउँछन् र तिनीहरूले अरूलाई बस्दा वा उठ्दा कस्तो हावभाव अपनाउनु पर्छ वा कस्तो कपडा लगाउनु पर्छ भनेर निर्देशन दिन्छन्। तिनीहरूले बारम्बार दाजुभाइ दिदीबहिनीलाई सिकाउने कुरा भनेको सत्यता कसरी बुझ्ने वा सत्यता वास्तविकतामा कसरी प्रवेश गर्ने भन्ने होइन, बरु प्रावधानहरू कसरी पालना गर्ने र राम्रो व्यवहार कसरी गर्ने भन्ने हो। तिनीहरूको अगुवाईमा मानिसहरूको अन्तर्क्रिया परमेश्वरका वचनहरूमा आधारित हुँदैन, सत्यता सिद्धान्तहरूमा आधारित हुँदैन, बरु मान्छे खुसी पारी हिँड्नुसँग सम्बन्धित संसारसँग व्यवहार गर्ने दर्शनमा आधारित हुन्छ। बाहिरी रूपमा त कसैले पनि एक अर्कालाई चोट पुर्याउँदैन, कसैले पनि अरूका असफलताहरू औँल्याउँदैन, तर कसैले पनि आफूले वास्तवमा के सोचिरहेको छु भनेर कसैलाई बताउँदैन र तिनीहरू कसैले पनि हृदय खोलेर आफ्नो भ्रष्टता, विद्रोहीपन, कमी कमजोरी र अपराधहरूबारे सङ्गति गर्दैनन्। बरु त्यसको साटो तिनीहरूले सतही स्तरमा कसले कष्ट भोगेको र मूल्य चुकाएको छ, को आफ्नो कर्तव्य निर्वाह गर्दा वफादार बनेको छ, कसले दाजुभाइ दिदीबहिनीहरूलाई फाइदा गरेको छ, कसले परमेश्वरको घरमा ठूलो योगदान दिएको छ, को सुसमाचार प्रचार गरेका कारण पक्राउ र सजायमा परेको छ भन्ने बारे बकबकाउँछन्। तिनीहरूले यस्तै मात्र कुरा गर्छन्। ख्रिस्ट विरोधीहरूले आफूलाई राम्रो देखाउन र भेष बदल्न राम्रो व्यवहार मात्र प्रयोग गर्दैनन्, अर्थात् बाहिरी रूपमा नम्र बन्ने, धैर्य बन्ने, सहनशील र सहयोगी बन्ने नाटक मात्रै गर्दैनन्। तिनीहरूले त अरूलाई यो असल व्यवहारले सङ्क्रमित गर्न व्यक्तिगत उदाहरण देखाउने र यसलाई अनुकरण गर्न उक्साउने प्रयास पनि गर्छन्। तिनीहरूको असल व्यवहार पछाडिको उद्देश्य आफूलाई मानिसहरूको ध्यानको केन्द्रबिन्दु बनाउनु र आफ्नो बारेमा तिनीहरूलाई उच्च सोच राख्ने तुल्याउनु बाहेक अरू केही हुँदैन। जब परमेश्वरका चुनिएका जनहरूले आफ्नो आत्मज्ञानबारे कुरा गर्छन् र आफ्ना भ्रष्ट स्वभावहरू विश्लेषण गर्छन्, तब तिनीहरू चुप बस्छन् र आफ्नो भ्रष्टता विश्लेषण गर्ने कुनै प्रयास गर्दैनन्। दाजुभाइ दिदीबहिनीहरूले एकअर्काको भ्रष्टताका प्रकटीकरणहरू खुलासा र काटछाँट गर्दा सबैप्रति नम्रता, धैर्य र सहनशीलता अभ्यास गर्ने ख्रिस्ट विरोधीहरू मात्रै हुन्छन्। तिनीहरू कसैले प्रकट गरेको भ्रष्टता पनि खुलासा गर्दैनन्, बरु दाजुभाइ दिदीबहिनीहरूलाई असल व्यवहार देखाएकोमा र परिवर्तन भएकोमा तारिफ र प्रशंसा समेत गर्छन्। तिनीहरूले मान्छे खुसी पारिहिँड्नेहरूको भूमिका खेल्छन् र आफू प्रेमिलो, विचारशील, सहनशील र सान्त्वनादायी भएको नाटक गर्छन्। ख्रिस्ट विरोधीहरू बहाना गर्नमा र मानिसहरूलाई छल्ने र बहकाउने कार्यमा अत्यन्तै सिपालु हुन्छन् भन्ने प्रकटीकरणहरू यिनै हुन्।